नमस्कार साथीहरू, विशेष गरी आज हाम्रो देशमा भएको यो प्रदर्शन सँगसँगै हाम्रो नेपाल सरकारले जुन नीति नियमहरू ल्याउनु भयो त्यसमा चाहिँ अलिकति पहिला नै केही कुराहरू जानकारी र सहजीकरणबाट लिएको भए एकदम राम्रो हुने थियो।
विशेष गरी नमस्कार साथीहरू, आज हाम्रो प्रत्यक्ष
यसरी ज्यान जाने छैन थियो हैन नाबालकहरूको। र विशेष गरी देख्न सक्नुहुन्छ यसरी प्रदर्शन भई मुख्य मेन नेताहरूले गर्दाखेरि यति गाह्रो भइरहेको छ। पुलिसहरू पनि आफ्नो ड्युटीमा खटिनु भएको छ। उहाँहरूले प्रदर्शनकारीहरूलाई सल्लाह सुझाव दिने क्रममा हात जोहार्ने पनि गर्नुभएको छ र देख्न सक्नुहुन्छ यो संसद भवनतिर कति घुइँचोहरू र भिडहरूको आधारितबाट हाम्रो जेनजी युवाहरूको आन्दोलनमा सहभागी भई र सामाजिक सञ्जाल फेसबुक त्यसै गरी युट्युब जस्ता 26वटा एप्लिकेसनलाई प्रतिबद्धता गर्न हाम्रो अहिलेको तत्कालीन सरकारले बन्द गर्ने क्रममा केही कुराहरू पहिले नै सूचनाहरू गरी राम्रो नराम्रो के छ, के कस्तो कार्य क्षेत्रमा रहेको छ भन्ने विषयमा केन्द्रित रहेर जानकारी गराइदिएको भए आज यो दिन देख्न पर्ने छैन थियो। हाम्रो नेपाल प्रहरी त्यसै गरी नेपाली सेना सशस्त्र बलहरू उहाँहरू आफ्नो ड्युटीलाई निभाएर सरकारको नुन खाइसकेपछि नुनको पालना गर्नुपर्छ भन्ने हेतुले उहाँहरू पनि एउटा आफ्नो मुटुमाथि ढुङ्गा राखे जस्तै गरी जेनजी युवाहरू लगायत हाम्रो साथ सपोर्टरको लागि उभिनु भएको छ। तर दुःखद खबरहरू यी गोलीहरू नचलाइदिएको भए एकदम राम्रो हुने थियो र गोली चलाइदिँदाखेरि धेरै युवाहरूको ज्यानहरू पनि लिनुभएको छ। यसमा चाहिँ अति नै दुःखदको खबरहरू भन्नुपर्छ। र विशेष गरी हाम्रा यी नेताहरू हुनुहुन्छ, उहाँहरूले अवश्य पनि जनताहरूको विशेष कुराहरूलाई ध्यान आकर्षण गर्दै मध्यनजर गर्दै उहाँहरूको माग सबै पुरा गरिदिनु भए हुने थियो र पुरा गर्नु पनि पर्छ। किनभने योभन्दा पहिले माओवादीको जनआन्दोलनमा पनि यस्तै थियो र त्योभन्दा नि झनै अग्रज देखिन गइरहेको छ। देख्न सक्नुहुन्छ संसद भवनको गेटहरू पर्खालहरू तोडेर पनि भित्र प्रवेश गरिसक्नु भएको छ।
यहाँनिर अग्रजभन्दा उग्र ल्याएर अगाडि बढिरहेको छ भन्न चाहन्छु।
घाइते हुनुभएको छ युवाहरू, देख्न सक्नुहुन्छ।
धन्यवाद।
हेर्नुहोस् गोलीहरू लगाएर। त्यसै गरी संसद भवनभित्र यानि आफ्नो पार्टी कार्यालयभित्र आनन्दसँग उहाँहरूले मस्तसँग बसी आनन्द ल्याइराख्नु भएको छ नेताजीहरू। र शान्तिपूर्ण आन्दोलन गर्दै गर्ने क्रममा सकभर झडपमा नउत्रिएको भएर सरकारले कर्फ्यू लाग्ने ऐलान नगरिदिएको भए र जनताले र जेनजी युवाहरूले माग्नुभएको मागहरूलाई सम्बोधन गर्दै अगाडि बढिदिएको भए एकदम हुने थियो। र 100मा 100% नै जेनजी युवाहरूले माग गर्नुभएको छ, मान्यता हुनैपर्छ भन्ने कुराहरू पनि थिएन। र सामाजिक सञ्जाल युट्युब फेसबुक जस्ता ती प्लेटफर्महरूलाई पुनः सञ्चालनमा ल्याइदिएको भए अवश्य पनि हुने थियो। र त्यसमा भएका के के कुराहरू कमी कमजोर थिए ती कुराहरूलाई सबैको माझ यो बन्द गर्नुभन्दा पहिले नै ऐलान गरिदिनु भएको भए यो दिन देख्न पर्ने छैन थियो होइन, मेरो विचारमा र मेरो सोचाइअनुसार यसरी नै भन्नु गए। र देख्न सक्नुहुन्छ यस्तो दर्दनाक घटनाहरू भइरहेको छ। यो देख्दा कसको मनले मन थाम्न सक्छ होइन। युवाहरूले चाहनु भएछ भने नहुने कुराहरू केही पनि छैन, असम्भव केही छैन, पुरै सम्भव नै हुन्छ। तर हाम्रो नेताजीहरूले पनि बुझ्नुपर्ने कुराहरू हुन्छ भन्न चाहन्छु। धन्यवाद।